सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी घोषणा भएको 6 वर्ष पुरा भए पनि यकिन रूपमा आजसम्म टुङ्गो भने लाग्न सकेको छैन। 2075 साल असोज 12 गते सुदूरपश्चिम प्रदेश सभाबाट कैलालीको गोदावरी नगरपालिका 2 र 4 क्षेत्रमा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी बनाउने निर्णय 2/3को बहुमत सरकारले पारित गरेको थियो। गोदावरी घोषणा भएको 6 वर्ष पुरा हुँदासम्म समेत जग्गा भोगाधिकार नहुँदा भौतिक संरचनामा निर्माण कार्य सुरु हुन सकेको छैन। घोषित राजधानीमा भौतिक संरचना बन्न नसकेपछि अहिले पनि प्रदेश सरकारका प्रशासनिक भवनहरू अस्थायी राजधानी धनगढीमा छन्, त्यहाँबाट कार्य भइरहेको छ। यसै सम्बन्धी तयार पारिएको एक भिडियो रिपोर्ट। आज सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेश सभाको 7औं स्थापना दिवस मनायो। प्रदेश सभाले प्रदेश राजधानी तोकेको र नामाङ्करणमा उपलब्धिको रूपमा लिएको छ। तर स्थापना दिवसमा बोल्ने सरकारका मुख्यमन्त्री, सभामुख, पूर्व मुख्यमन्त्रीले समेत कार्यान्वयन हुन नसकेको प्रदेश राजधानीबारे धारणा राख्न सकेनन्। हरेक मुख्यमन्त्री र पूर्व मुख्यमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताहरूले विकास निर्माण बजेटप्रतिको तिकत्ता आफ्ना दलका अवधारणाहरू व्यक्त गरे, तर राजधानी कार्यान्वयन हुनुपर्छ भनेर कसैले बोल्न सकेनन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका प्रदेश प्रमुख नजिर मियाले प्रदेश राजधानीबारे सरकारको ध्यान व्यक्त गर्न नसक्नु दुःखदायी भएको व्यक्त गरे।
एउटा कुरा यति धेरै कुराहरू यहाँ आयो, तर मैले नबुझे हो कि साथीहरूको त्यस्तै हो कि हरेक ठाउँमा राजधानी बन्यो, यहाँ कसैले राजधानीका कुरै उठाएन। यो त एउटा विडम्बना जस्तो लाग्यो मलाई। कहाँ हो राजधानी गर्ने, कुन ठाउँमा गर्ने हो? आज सम्पूर्ण यहाँ भन्ने गरिन्छ लगभग दुई तिहाईको सरकार छ, दुई तिहाई मात्रै होइन, 100%ले चासो हुनुपर्ने हो। तपाईँ लुम्बिनीमा जानुहोस्, यसले कति काम गर्छ भने स्थानीय जनताले रोजी पाउँछ, रोटी रोजीको त्यसले जनतालाई सुविधा दिन्छ, व्यापारीहरूका सामानहरू बिक्छन्, त्यो अरबौँको योजनाहरू त्यसको फाइदा कसले खान्छ, कसले लिन्छ भनेपछि यसै सुदूरपश्चिमले लिन्छ, यहीँकी जनताले लिन्छ, यहाँको व्यापारीले लिन्छ। अहिलेसम्म यहाँको सरकारको लागि, राजधानीको लागि निर्णय भएको जस्तो मैले मानिनँ। म सुरुमै मुख्यमन्त्रीलाई शपथ खाएकै केही दिनमा मैले उहाँलाई पनि भनेको हुँ, अब तपाईँ यो राजधानी कहाँ बनाउने भन्ने विषयमा तपाईँ जानुहोस्, सल्लाह गर्नु साथीहरूसँग, पुरानै ठाउँमा ठिक हो कि अन्त केही वरपर राख्ने हो कि धनगढीमै राख्ने हो कि एउटा निर्णय गर्नु गरेर एउटा राजधानीको लागि पछाडि नबन्, जहिले सुदूरपश्चिम पछाडि परेको भन्ने हरेक कुराबाट हामी पछाडि नपरौँ। मेरो तपाईँहरूलाई एउटा मेरो सल्लाह सुझाव हो।
कार्यक्रमको अन्त्यको समयमा आफ्नो भनाइ राख्दै प्रदेशका सभामुख भीमबहादुर भण्डारीले प्रदेशको राजधानीको विषयमा कुनै पनि माननीयले प्रवेश गराउन नसक्नु दुःखदायी रहेको बताए। उनले भने प्रदेशको राजधानी भनेको प्रदेशको मुटु रहेको र हालसम्म राजधानी तोके पनि संरचना निर्माण नहुँदा कारबाहीमा समेत प्रभावित भएको छ। उनले सुदूरपश्चिम भन्दा पछाडि रहेका प्रदेशले समेत आफ्नो राजधानीको टुङ्गो लगाएर पूर्वाधार निर्माण गरी आफ्नै भवनमा बसिरहेको बताउँदै सुदूरपश्चिम प्रदेश सरकार अन्य कुरामै अल्झेको छ। उनले संघीय सरकारले अब पनि प्रक्रियागत अनुमति नदिएमा प्रदेश राजधानीको विकल्प अर्को तरिकाले खोजिने बताए।
बारम्बार पनि हामीले भनिरहेको, हामीले गरिरहेको अर्थात् छलफलको विषयमा हामी अगाडि बढ्दै गर्दा आज प्रदेशको राजधानी अब यो वर्षमा पनि हामी अगाडि बढ्न सकेनौँ र टुङ्ग्याउन सकेनौँ भने नयाँ ढङ्गले हामीले सोच्नुपर्ने बाध्य हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
प्रदेश सभाले आफ्नो भत्किएको छानो समेत मर्मत गर्न सक्ने अवस्था छैन। अहिले अन्य प्रदेशले द्रुत गतिमा विकास गरिरहँदा सुदूरपश्चिममा राजनीति घोषणामै सीमित बनेको छ। अब यस्तै रहने हो भने जनताले मात्रै नभएर स्वयं आफैमा प्रश्न गर्न बाध्य हुनुपर्ने अवस्था सिर्जना हुनेछ। सभामुख भण्डारीले भने माननीयहरूको भूमिका नै स्पष्ट हुन नसक्दा अन्यल भएको समेत उनको भनाइरहेको छ। उनले समानुपातिक र प्रत्यक्ष प्रणालीबाट संसदको संख्या बढे पनि कार्यविभाजन नहुँदा समस्या रहेको बताए।
हामी हाम्रो छत पनि बनाउन नसक्ने हैसियतमा रह्यौँ भने चाहे त्यो प्रदेश सभा चाहे प्रदेश सरकारका सन्दर्भमा हामी हाम्रो छत बनाउन नसक्ने सन्दर्भ परिस्थितिमा बसिराख्ने हो भने हाम्रो उपादेयता औचित्य कसैले तपाईँको चाहिने क्वेसन गर्नु पर्दैन, हामी आफै भित्रबाट क्वेसन खडा हुन्छ। त्यसका निमित्त तयारी गरौँ, लागौँ, जसरी हुन्छ सिङ्गो सुदूरपश्चिम प्रदेश सभा एक ठाउँमा उभिन्छ। प्रदेश सभाले गर्ने सन्दर्भमा यहाँहरूले नेतृत्व लिनुभयो भने स्वाभाविक रूपमा प्रदेशको राजधानी र प्रदेश सभाका आफ्ना संरचनाहरू बनाउने दिशामा हामी अगाडि बढ्यौँ भने र त्यो एउटा विश्वासको आधार पनि बन्न सक्छ र सिङ्गो सुदूरपश्चिमीलाई एउटा एकतामा बाँध्ने त्यो एउटा सूत्र बन्न सक्छ। आज हामीभन्दा कैयौँ पछाडि परेका प्रदेशहरू द्रुत गतिमा विकास गर्दैछन् र विकासका ती नयाँ संरचनाहरू हाम्रो आँखा अगाडि देखिँदैछन्, तर हामी घोषणा गर्ने कुनै पनि काम नगर्ने ठाउँमा जसरी पुगेका छौँ त्यो नभइकन अब काम गर्ने दिशामा हामी अगाडि बढौँ।
सबै माननीयले कानुन निर्माणमा मात्रै ध्यान दिँदा बेरोजगारी र गरिबीको मारमा रहेका सुदूरपश्चिमका जनताको उद्धारतर्फ कसैको चासो दिन सकेका छैनन्।
भन्ने बेलामा हामी सङ्घीयता सबै जनताको सबैको अपनत्व हासिल हुने गरिकन यो व्यवस्था ल्याएका छौँ भन्ने हुन्छ। तर आजका दिनमा निश्चित मान्छेहरूको मात्रै प्रदेश कता कता मैले त्यो भन्दा अप्ठ्यारो हुन्छ कि कता हुन्छ मलाई थाहा छैन, केही मान्छेको व्यवस्थापनका निमित्त मात्रै प्रदेश सभा हो अर्थात् प्रदेश सरकार हो भन्ने ठाउँमा हामी पुग्न त खोजिरहेको छैनौँ। कता कता त्यतापट्टि हाम्रा पाइलाहरू त छैनन्। नेताहरूको भिड केन्द्रमा बढी हुने देखेर नेताहरूले पनि प्रदेशको संरचना बनाइदिएर केही मान्छेहरूलाई यहाँ व्यवस्थित गर्ने ढङ्गले मात्रै सोचिएको हो कि अर्थात् स्वाभाविक रूपमा कामकाजी संरचनाको रूपमा प्रदेशलाई बनाउन खोजिएको, त्यतापट्टि पनि हामीले सोच्न जरुरी छ। आजको दिनमा हामी हिजो मलाई के विश्वास छ भने हिजोको दिनमा जसरी प्रदेश सभाहरू चलेका थिए आज चल्दैनन्, यो कुरा क्लियर हो। हिजो जसरी कानुन बनाउनु पर्ने थियो 56देखि 65वटा कानुनहरू हिजोको प्रदेश सभाले बनायो, आज नयाँ बनाउने ठाउँमा धेरै नयाँ बनाउने ठाउँमा प्रदेश सभा छैन।
सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयहरू घर भाडामा चलिरहेका छन्। प्रदेशका विषयगत समितिहरूलाई गाडीको सुविधा, आवास व्यवस्थापन, विविध खर्च लगायतले राज्यको ठूलो आर्थिक भार जनप्रतिनिधिमै खर्चिँदा प्रदेशका जनताको आकांक्षा अनुसार प्रदेश सरकारले काम गर्न सकिरहेको छैन। प्रदेश सरकारले विलासितामा खर्च कटौती गरी जनताको आधारभूत सेवाको पहुँचमा ल्याउनतर्फ ध्यान दिन जरुरी देखिन्छ। सनराइज टेलिभिजनका लागि शान्ति प्रसाद जोशी, धनगढी।